खै आमामा केक बनाएको रे, पसिना पसिना भयो।
यहाँ पनि खुर्सानी जमा थिएँ, अलिकति भाँडा सानो। नो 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 भन्देऊ। सी बना बफको त गोलो बनाउने हो नि त, आउँछ कागती के भन्ने भिड गर्दा अलिकति यो पानीमा।
बफ हो, बफ किमा, मैले चाहिँ चिकन किमा। ला सिमरनको केक त
ला सिमरन आजको केक दिगा। Hi everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ अनि म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ दिउँसोको 4 बजिसकेको छ है। अनि मेरो नानी चाहिँ यहाँ छ, बहिनीको छोरी बुबु खाँदै थियो। भयो बुबु? बुबु भयो? आऊ न नुनु गर, आऊ आऊ, सबै खाने सानो। पुग्यो बुबु? पुग्यो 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 भन त, पुग्यो? ए अब नखाने? नो नो ए नो भनेको। मम्मी खै रे? मम्मी खै तिम्रो? मम्मा मम्मा खै सानो? माथि छ, माथि छ। अनि हामी चाहिँ अहिले चाहिँ म केक बनाउँदैछु साथीहरू। अनि मेरो बहिनीहरू चाहिँ भोलि जान्छ है। यहाँ पङ्खा लगाइरहेको छु, त्यही भएर पङ्खाको साउन्डले अलिक डिस्टर्ब आउँछ होला म बोलेको। नानी चाहिँ यहाँ दुध खान्छु भनेर मनिरै आएर दुध खाएर सुतिरहेको थियो। उसको मम्मी चाहिँ बहिनी चाहिँ माथि प्याजहरू काटकुट गर्दैछ, किमा सिमा बनाउने। आज चाहिँ हाम्रो मोमो पार्टी, मोमो खाने भनेर मोमो बनाउने भनेको होइन। बहिनीहरू चाहिँ भोलि जान्छ घरमा, अनि त्यही भएर लास्ट टाइम मोमो खाने, मोमो पनि खाइदिउँ न, कस्तो मोमो पनि भनेको मोमो खाने रे, मोमो पनि खाइदिउँ न त भनेर भिडियो बनाउन पनि हुन्छ भनेर हामी चाहिँ आज मोमो बनाउने प्लान गरेछौँ। तर के गर्ने अब भोलि बहिनी जाने बेलामा मैले छोड्न जान्छु होइन। अनि म छोड्न गएपछि मैले अब अलिअलि केक त बनाउनु पर्ने हुन्छ, यहाँ पसलमा केक छोडेर जानुपर्ने हुन्छ। त्यही भएर केकको कामहरू पनि गर्दै थिएँ। नानी यहाँ मसँगै आएर सुत्छु भनेर बुबु खान्छु भनेर तल आयो। अनि बहिनी चाहिँ माथि छ। ममा कहाँ छ रे सानो? मलाई देख्यो? ए के देखाएको? के हो त्यो? काका गरेको? ए नुनु गर नि त। बुबु पुग्यो? बुबु भयो? भयो? के हो त्यो? काका? म चाहिँ यहाँ केक बनाउँदै थिएँ। साथीहरू एकछिनमा भेट्नुपर्छ यता। यसले झन् मलाई तल माथि बनाई यहाँ काम गर्छु भनेको, काम गर्नै दिएन झन्। बोकेर तल माथि तल माथि गर्नु पर्यो पुच्चीलाई। सानो यो समात, यसरी समात। ए दुध आधी खाइ झन् यसले मलाई झन् तल र माथि बनाउँदै बसेर ठिक्क पऱ्यो। म झन् काम गर्ने मेसै पाएन यहाँ भिडियो बनाउनलाई।
एला नसुताइ
ए मोमो बनाउनलाई काटेँ कि प्याज काट्नु पर्यो भनेर रुँदै काटेँ।
छैन।
मोमो बनाउन रेडी गर है भनेर प्याज काट्नु लगाएको, कति अँधेरो आएको। हामी चाहिँ मोमो बनाउने तयारी गर्ने भनेर यहाँ प्याज काट भनेको, प्याज काट्नु परेर सिगान निकाल्दै आँसु निकाल्दै काटे। मोमो बस है तिमी है, मोमोसँग बस है हस्।
यहीँ बस,
ए घरि तल घरि माथि झन् म काम गर्ने मेसै पाएन कि झन्।
आइज।
4 बजेको अर्डर छ, 4 बजिसक्यो।
उस गर्ने क्या अब मोबाइल कार्टुन हेर्ने अब।
ल आऊ मम्मीसँग कार्टुन हेर्ने आऊ एकछिन। यति प्याज मात्रै काटेर बस, म केमा चाहिँ म अहिले रेडी गरौँ न, पहिला केक पुरा कम्प्लिट गर्छु अनि है। आऊ आऊ
माथि जाने भने के हो फेरि?
अँ फेरि माथि जाने रे, फेरि तल पनि जाने रे, तल र माथि गर्दै ठिक्क भयो। ल म चाहिँ गएँ है। फुच्चीले मलाई यहाँ तल र माथि गरेर झोकोर्यो, टुल्रुमुठी गुरी झोकोर्यो। तिमी जा त्यो फिङ्गर मुखमा होइन, नो फिङ्गर हाल्नुहुन्न मुखमा, नो भन्देऊ न, यस्तो गर न क्यामेरामा या फोनमा, नो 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 भन्देऊ। नो भनेर मुखमा फेरि हालिस्। यो यहाँ चाहिँ मैले खुर्सानीको बेर्ना जमा थिएँ, बेर्ना रे बिउ छरेको थिएँ, यतिको उम्रिसकेछ। यतापट्टि लौका रोपेको थिएँ, लौका पनि उम्रेर पनि 6-7वटा चाहिँ लगाइसकेको छु बारीमा। यहाँ पनि खुर्सानी जमा थिएँ, अलिकति भाँडा सानो भयो तर कस्तो मजाले उम्रेछ बेर्ना। योपालि पनि खुर्सानी टन्न लाउनु पर्छ है है। यहाँ छोरीको काम यस्तो छ।
सानो केक बनाएको खै खै त देखाउ त ममालाई। खै आमामा केक बनाएको रे पसिना पसिना भएर। यता चाहिँ दिदीले अब भोलि हामी जाँदैछौँ, त्यही
भोलिको लागि रेडिमेड बनाएको कि
भएर रेडिमेड केक बनाएर राख्नुभएको छ। अब राख्ने
यस्तै हो रेडिमेड त, अब डिजाइन सिजाइन दिइन्न, अनि यतिकै यस्तो गऱ्यो।
एउटा दुईवटा तिनवटा चार पाँच छवटा छ।
चक्लेट केक चाहिँ अर्डरको छ। ल सिमरन आजीलाई
यो चाहिँ हाम्रो सिमरनले अर्डर गरेको केक कौसती जान्छ अब।
यसलाई देखाउ न, यसलाई देखाउ न सिमरन आजी, सिमरन आजी, सिमरन आजी, सिमरन आजीलाई,
के अरे सानो? अबि कति पसिना आएको यसलाई। ए भगवान्, कसलाई रे?
सिमरन आजीको केक हो, हेर त। आहा आहा भयो। यो सिमरन आजीको केक हो। काइरा, यो चाहिँ अर्डरको केक हो,
कायरा।
यो चाहिँ अर्डरको केक हो है।
यो कायराको रे, कायराको रे।
अब यहाँ यस्तो
कायराको के नाम हो? Happy birthday Merisa, Merisa, happy birthday Merisa. Chocolate केकमा चाहिँ यस्तो हाल्न पर्ने रहेछ।
तिमी होइन, नो बिग्रिन्छ। चक्लेट केक हो यो।
ला सिमरनको केक त बित्काइदियो।
ला सिमरन आजीको केक बिगारिदियो। सिमरन आजीको केकमा राखिदिउँ, यहाँ राख्ने
नराख्नु, राम्रो देख्दैन।
राम्रो। म चाहिँ यहाँ मासु पसलमा हो है। आधा किलो जति चिकन चाहिँ किमा बनाइदिनु भनेर आएको। म चाहिँ केक पुऱ्याउन हिँडेको छु खासमा होइन, डेलिभरी गर्दै हिँडेको छु। अनि हामीले चाहिँ खास बफको बनाउनु लगाएको नि त मोमो, अनि बाबाले खानुहुन्न नि त बफ, त्यो भएर बाबाको लागि चिकन चाहिँ आधा किलो जति किमा बनाइदिनु भनेर पसलमा आएको।
मैले चाहिँ यहाँ चिकनको किमा रेडी पार्दैछु। यहाँ तल छ चिकन। यो चाहिँ अब बफको लागि हो। यहाँ मैदा रेडी पारिसकेँ मैले चाहिँ, मैदा रेडी छ। अचारको लागि टमाटर र प्याज नै रेडी भइसक्यो। अब चाहिँ एकछिनपछि हजुरहरूलाई बेलेर देखाउँछु साथीहरू। यो पनि मोल्न बाँकी छ, यो मोलेर देखाउँछु। लु मेरो अचार चाहिँ यहाँ पाक्दैछ साथीहरू। यता मैले यो चिकनको झानिसकेँ, यहाँ पारेँ।
ज्वाइँ पार्यो
यता दिदीले अब बफ किमा बनाउँदै हुनुहुन्छ यता। लु अहिले पछि भेटौँला, हतार छ। मैले हात धोएर आएको साथीहरू है। यसरी मुसेको हातले नमुसेसम्म त नेपाली मोमो कहाँ मिठो हुन्छ र साथीहरू।
नेपाली मोमो।
नेपाली मोमो हो नि त, यस्तो दामी दामी देख्यो दामी।
यो कपडा ल्याउ न, यो कपडा मलाई
अब चाहिँ चटनी बनाउन लागेको।
यता मलाई थाहा मोमो खाने भनेर मोमो बनाउनु लाग्यो रे, मोमो खुवाउनु लाग्यो रे बहिनीलाई, बनाउने चाहिँ सबै बहिनीले कि
म एकदम प्रोफेसनल छु नि त, त्यही भएर मोमो बनाउनु त एक्सपर्ट छु।
एक्सपर्ट रे।
अब चाहिँ मैले चटनी बनाउन लागेको साथीहरू यो मिक्सचरमा।
अब चाहिँ यहाँ बफको किमा रेडी बनाउनु लागिरहेछ बहिनीले।
अघि नै चिकनको रेडी भइसक्यो, अब बफको लागि चाहिँ थोरै यो चाहिँ स्वाद अनुसार अब टेस्टी गर्नु पऱ्यो नि त यो अजिना, त्यही भएर यति यति जति हाल्नु पऱ्यो है। अजिना चाहिँ थोरै हाल्नु पऱ्यो। अनि यो मोमो मसला भयो।
मोमो मसला
मोमो मसला त अलिकति यहाँ उमा हालिदिएँ, अब यो सबै हालिदिउँ न यहीँ।
धुलो खुर्सानी ल्याउनु त।
खुर्सानी,
यो चाहिँ धुलो खुर्सानी सबै हालिदिउँ,
धुलो खुर्सानी,
यति हो। अनि नुन
अब नुन स्वादअनुसार,
स्वाद अनुसार चाहिँ यसरी नुन हाल्नुपर्छ।
बफको किमा,
अब यसलाई चाहिँ तेल र मान्छेहरूले त यत्तिकै सादा खान्छ क्या अरे, मलाई चाहिँ झानेको मिठो लाग्छ त्यही भएर। तर तोरी उसले झानेको होइन है, मेथीले झानेको चाहिँ मलाई मन पर्दैन। के अरे यो बेसार र तेल हालेर झैँ झानिहालेँ, it's ready.
बेसार
अब हजुरहरूलाई म एकैचोटि गोलो बनाउनु ल।
डल्लो डल्लो बनाउने बेलामा। हस् हस्। अनि चटनी पनि रेडी भइसक्यो नि त, तिमीले बनाएको चटनी।
चटनी रेडी भइसक्यो।
म चाहिँ अब यहाँ यसलाई हल्का अमिलो समिलो हालेर अब यसलाई टेस्ट गर्न जाँदैछु। कालो तिल भएको भएर कस्तो देखियो कि है, सेतो तिलले कति राम्रो देखिन्छ कलर, कालो तिलले यस्तो देखियो कि।
यसरी तिलको कलर राम्रो आउँछ।
तर खाँदा मिठो चाहिँ कालो तिलै हुन्छ कि सेतोभन्दा। डल्ले खुर्सानी हालेर बनाएको हो, तिल र टमाटर प्याजको चटनी। बेसार चाहिँ यहीँ हालिदिएको
त्यति बेसार यहीँ हालेर अनि यो माथि झानिदिने हो। अब चाहिँ यसरी झान्ने हो।
बफको किमा,
ओइ उता त सानो
बफ किमा झार्नु लाग्यो। सानो छैन हुन्छ नाउ यता
यो बेसारमाथि यसरी हालिदियो भने झ्वाइँ हुन्छ, तर भएन।
तेल सेलाइसक्यो तर भएन। अब हेर्न यता बस्न आएको, आया आतेसँग बस्ने, आतेसँग बस्ने। सानो के बनाउन लागेको मम्मीले?
यसलाई चाहिँ अब यसलाई चाहिँ मुस्न पर्छ अर्ग्यानिक हातले,
खै तिम्रो अर्ग्यानिक हात कस्तो छ हेरौँ।
नेपाली स्टाइलमा। नेपाली स्टाइलमा चाहिँ यसलाई यसरी
पचक पचक मुस्ने
मुस्नु पर्ता है।
कलर। ए खै सानोको खै आमामा हातमा कलर लागेको देखाएको अरे, कलर कलर भनेर। कलर भन न।
यहाँ चाहिँ अलरेडी बोसो छ नि, त्यही भएर धेरै जुसी के अरे धेरै तेल हालेन।
हामीले चाहिँ यहीँ मोमो बनाउनु लाग्यो कि घरमा त अब फेरि सानो बर्नर छ नि त, यो बर्नर ठुलो ग्यास चाहिँ यहाँ भएको भएर भरेर पकाउनु सजिलो हुन्छ। अनि मैले चाहिँ अब यहाँ पानी हालिसकेको छु। पानीमा चाहिँ यो भेनिगर छ नि, यो भेनिगरलाई होइन साथीहरू, कि कागती कि भने भेनिगरलाई अलिकति यो पानीमा यसो गरेर एक बिर्को लगभग दुई बिर्कै हालिदिएँ मैले है, दुई बिर्को जति यो भेनिगरमा यसरी यो पानीमा भेनिगर हालिदियो भने पाक्दाखेरिको स्टिमले यो भेनिगरको फ्लेभरले मोमो पनि मिठो हुन्छ साथीहरू। अनि यो जुन यो मोमोको भाँडा हुन्छ नि, यो भाँडा पनि भित्रपट्टि कस्तो मजाले टिलिक्क टल्केर मस्काए जस्तो राम्रो हुन्छ कि, भाँडा पनि टल्किन्छ कि यो भेनिगरको चाहिँ त्यस्तो काम हुन्छ है साथीहरू। त्यो चाहिँ एउटा टिप्स मैले दिएको कि थाहा छ होला हजुरहरूलाई, फेरि पनि मैले भनेको थाहा थियो ए हो।
मलाई थाहा थिएन, थाहा थिएन के।
ल अब चाहिँ हामी यहाँ अब पानी बसालेर अब डल्लो डल्लो बनाउँछौँ।
यो ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला, किनभने हामी बेकरीमा छौँ नि त साथीहरू, त्यही भएर सबै यहीँ छ, ग्यास चुलोहरू, ओभन,
यहीँ छ। अनि यो छ नि यो ओभनको लागि हामीले ग्यास यहाँ युज गरेको हुन्छ नि त, अनि सिलिन्डर यहाँ छ, त्यही भएर बर्नर यहाँ भएको भएर यहीँ बनाएको हो कि, नभए घरमा बनाउँथ्यो।
बेकरी हाउसमा।
चिकनको सेप चाहिँ सी बना। बफको त गोलो बनाउने हो नि त, आउँछ?
मलाई आउँदैन त गोलो।
ल ठिक छ, यही बनाऊ, अहिले म गोलो बनाउँला। अहिले चिकनको मोमो चाहिँ, चिकन मोमो चाहिँ एक भाँडा बनायौँ हामीले होइन। अनि यहाँ पानी उम्लिसक्यो, अब यसलाई चाहिँ पकाइदिने।
रेडी भइसक्यो।
अर्को भाँडा अब चाहिँ बफ बनाउने, चिकनको मोमो चाहिँ बाबाको लागि हो नि त। अब यो पाक्दै गर्दासम्म एक भाँडा चाहिँ बफ बनाइसक्छौँ हामीले, त्यसपछि बाबा र आमालाई पुग्छ। अनि त्यसपछि हामी चाहिँ गोलो सेप, च्याप्टो सेप, लाम्चो सेप बनाएर खाउँला। बहिनीको बफ मोमो बनाउने तरिका
बफ त यस्तो हुन्न क्या, त्यसले मलाई यस्तो मात्र आउँछ।
होइन, गोलो हुन्छ तर यसले चाहिँ सेप चाहिँ यही सीवाला सेपै बनाउनु रहेछ क्या सबै।
मलाई चाहिँ सेप आउने भनेको यस्तै खाले हो, अरू खाले आउँदैन।
राम्रो त बन्यो, त्योभन्दा कति जान्नु पर्छ घरमा खाने मोमो है।
यही हो मेरो सेप चाहिँ।
यस्तै देखाउन मामा। उ त्यो त फुट्यो त।
भयो।
बाजेलाई मोमो दिन जाने हस्। यी पाक्यो हेर सानो, यी मोमो पाक्यो। बेसारले पहेँलो देखेको क्या है। कति मिनट भयो?
फु गर्नु न, चिल्लो चिल्लो भयो के, पाकिसक्यो।
अब पाकिसक्यो, पाक्यो भाँडा। मोमो खान लायौँ, तर कुन चिकन हो कि बफ हो मिक्स भयो यहाँ थाहा भएन के के हो। पानी परेछ बाहिर है, त्यही भएर तिन पिटी टिकी करा तिन करा क्या।
चाहिँ अब खानुलाई यो चटनी भने नि झोल भने नि झोल बनाइदियौँ हामीले त।
झोल मोमो, होममेड मोमो यस्तै हो। कस्तो पहेँलो दिएको भए, तर यस्तो पहेँलो त छैन त, होइन कि होइन?
बेसारले नि।
भिडियोमा कस्तो पहेँलो आएको, लास्टै पहेँलो देखाएको।
ए भिडियोमा लास्टै पहेँलो चटनी त हामीले यस्तरी झोल जस्तै गरेर खाने है। एउटा डल्ले खोर्सानी टोक्नुपर्छ क्या, अलिक पिरो भएको चटनी।
छोरी चाहिँ त्यहाँ दुध खाँदैछ।
कति हाल्नु? राम्रो देख्दैन, क्लास छैन नि त।
हौ।